कस्तो रह्यो भने यो देशमा आज न एउटा सच्चा अभिभावक छ, यो देशमा न एउटा देश र माटोलाई माया गर्ने न कुनै एउटा त्यस्तो संयन्त्र शक्ति छ। तपाईँ हामी नेपालीहरू नै असुरक्षित भइसक्यौँ। तपाईँहरूले यसरी कसरी चुनाव गर्न सक्नुहुन्छ? मैले अहिले भर्खर थाहा पाए अनुसार हाम्रो यो नागरिक दलको ज्यू जो हुनुहुन्छ माधव, उहाँलाई अहिले प्रशासनले खोजी लगभग 32-30 जनाको टिमलाई खोजिराखेको छ। उहाँहरूको विडम्बना के हो भने दल दर्ता गरेर जान पनि नदिने, प्रक्रियामा पनि हामीलाई जान नदिने, अनि शान्तिपूर्ण यो भने त भोलि चुनाव कसरी होला र भन्ने कुरामा पनि उहाँहरूले चुनाव यस्तो असन्तुष्ट जनाइसक्नु भएको छ। यो कुरालाई पनि मनन गर्नुहोस् हजुरहरूले। यता दलको जुन दर्ता प्रक्रियाको कार्यक्रमहरू उहाँहरूको के के थियो हिजो आज अस्ति आज के के छ त्यो पनि रोकियो, त्यो पनि गर्न दिएको छैन उहाँहरूलाई। अनि यतापट्टि आन्दोलन गर्छु शान्तिपूर्ण, म देशको सबै नेपाली जनताको आवाजलाई बोल्छु भन्दाखेरि पनि राति गएर गुन्डागर्दी शैलीमा चोरले गर्ने काम नेपाल सरकारले गरेको छ। अर्काको घरमा गएर राति 11 बजी फोड्नुपर्छ, गेट फोड्नुपर्छ, बिहान समय थिएन के?